सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको आठौं अंकमा तपाईंलाई स्वागत छ। आज पनि हामी सुन्ने लघुकथामा दुईवटा लघुकथाहरू लिएर आइपुगेका छौं। आजको सुन्ने लघुकथामा पहिलो चरणमा म इमेलबाट प्राप्त भएको लघुकथा वाचन गर्दैछु। हामीलाई bulbulsahitya@gmail.com हाल जुरोपानी 9 झापा बस्दै आउनुभएका पुष्प आर्जेले पठाउनु भएको लघुकथा करको त्रास अब वाचन गर्दैछु।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
पुष्प, हाम्रो गाउँ आजदेखि नगरपालिका भयो रे, यहाँ पत्रिकामा लेखेको छ हेर त, जयबहादुरले नागरिकको समाचार पढेर सुनायो। गौरादह बजार नजिकैको खाली ठाउँमा चिया बेच्दा बेच्दै ठेलाले चित्राले बारेको र माथि टिन चेपेको चिया नास्ता पसलको रूप लिएको थियो। श्रीमती सावित्रा र छोरी सन्ध्याले सघाउँदै थिए पुष्पलाई। यो बीचमा वरिपरि अरू व्यापार गर्ने पसल पनि थपिएका थिए।
रे दानी तारे दानी तारे दानी ता दिया ना रे ता रे दानी
सामा अक्षर पढेको पुष्प अरूको अधिया खेतीबाट परिवार पाल्न धौधौ भएकाले विदेश जान पासपोर्ट नबनाएको पनि होइन। साथीहरूको सल्लाह र बुढीको ढिपीले नै व्यापार थालेको थियो उसले, अलिकति ऋण र केही गरगहना बेचेर। के टोलाएको अब सुन, भरे साँझ नगरपालिका भएको खुसियालीमा जुरोपानी चौकमा दीप बाल्ने कार्यक्रम छ, तँ पनि आइज है, म गएँ। पुष्प, गाउँ गाउँमा सिंहदरबार भन्थे हो रहेछ, काँटाको नि कर रे अब त, फेरि यति धेरै, उफ, चिया पिउँदै सुनिलले भन्यो। त्यही यो तरिकाले कसरी चल्नु, गाह्रो भयो। वेद र परशुराम पनि सँगै चिया पिउँदै गफिन थाले। सँगै बसेको इन्द्र भन्दै थियो, अब त गाई बाख्रा पाल्दा पनि कर पो लाग्छ अरे त। अघिदेखि सुनिरहेको पुष्प बीचमा बोल्यो, वेद दाजु, मेरो यो चिया नास्ता पसलको नि कर लाग्छ?
ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
पुष्प दाजु छिट्टै आउनु, यहाँ सब बर्बाद भइसक्यो। सोमबारको दिन बजार बन्द हुने हुनाले ऊ घरमा आराम गर्दै थियो। सँगै पसल गर्ने साथीले आत्तिएर फोन गर्यो। ऊ साइकल चढेर पसल पुग्यो। यो अवैध छ, यसरी टहरा बनाएर व्यापार गर्न पाइँदैन, सडक अतिक्रमण गरेर। मान्छेहरू रोई कराई के के भन्दै थिए। अगाडि डोजर चल्दै थियो। पुष्पले केही सोच्न सकेन। ऊ साइकल छोडेर टोलाउन थाल्यो। सधैँ कर तिरेको ठाउँ आज कसरी अवैध भयो?
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
कथाकार पुष्प आर्जेको करको त्रास शीर्षकको लघुकथा वाचन गरे। अब अर्को चरणमा मैले अर्को कथा लिएर आउँछु।
सुन्ने लघुकथा।
सुन्ने लघुकथामा अब वाचन गर्ने कथाको शीर्षक छ मन्त्रीको जुत्ता। मैले यो कथालाई रामजी_चौलागाईं_भावुकको मन्त्रीको जुत्ता लघुकथाबाट लिएको छु। मन्त्रीको जुत्ता लघुकथा संग्रहको शीर्षकथा अब वाचन हुन्छ।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया
मालिक, म चाहिँ बाहिरै, हजुर भित्र। बैठक कोठामा छिर्दै गरेको मन्त्रीलाई फुकालेको जुत्ताले बाहिरबाटै भन्यो। अँ हो, त चाहिँ बाहिरै, म भित्र, मन्त्रीले फर्केर जुत्तातिर हेर्दै भने। हडबड गर्दै भित्र छिर्न लागेको मन्त्रीलाई अल्मल्याउँदै उसले भन्यो, पर्खनुहोस् मालिक, म एउटा गुनासो सुनाउँछु, हतार नगर्नुहोस् भित्र छिर्न। केही समय अघिदेखि नै बैठक सुरु भइसकेको थियो भित्र। आज उनी आउन त्यसै ढिलो भयो, त्यसमाथि पनि आजै जुत्ताले अल्मलायो। नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाबुको अनुहार, नसुनाउ आफ्ना जुत्ताको गुनासो, सुनाउ ढिलो भइसक्यो। के छ तेरो गुनासो, भन् छिटो, मन्त्रीले कड्केर भने। जुत्ताले आफ्नो व्यथा सुनाउँदै भन्यो, तपाईँलाई यहाँसम्म सुरक्षा दिएर ल्याउने म यति धेरै जुत्ताका बीचमा अस्रेलो पारेर छोडेर जाँदै हुनुहुन्छ भित्र। अरूका जुत्ताभन्दा नयाँ सुकिलो र टकटकाउँदो छु म, हेर्नुहोस् न पत्याए। अहिले तपाईँ निस्कन ढिलो भयो भने अर्को मन्त्रीले उछिट्याउँछ, त्यसपछि तपाईँ के गर्नुहुन्छ? खै मेरो सुरक्षा?
ना दिरे दिरे ता दिया ना रे ता दानी दिरे दिरे ता दिया ना रे ता।
मन्त्रीले भने, पख्न, अरूभन्दा पहिले निस्केर आउँछु म। जुत्ताले अर्ती दिँदै भन्यो, अन्तिममा जाने पहिले निस्कने के गारेन्टी छ? पछि पनि त हुन सक्छ। करोडौं अरबौं रुपियाँ घोटाला गर्न पल्केका मन्त्रीहरूको के विश्वास? कस्ता कस्ता भ्रष्टाचार गर्नेले जुत्ता चोर्न के बेर? मन्त्रीले भने, मन्त्रीले जब जुत्ता पनि चोर्छन् र लाटा, के गुन्द्रुकको झोलमा जात फाल्नु छ र? जुत्ताले जवाफ दियो, म कसरी पत्याउँ? हजुर पनि त नेपालकै मन्त्री त हो नि। हजुरले मलाई जुत्ता फ्याक्ट्रीबाट चोरेर, ए होइन डाका गरेर जबरजस्ती ल्याएको होइन?
दिरे दिरे ता दिया ना रे ता रे।
कथाकार रामजी_चौलागाईं_भावुकको लघुकथा संग्रह मन्त्रीको जुत्ताभित्र संग्रहित शीर्षकथा सुन्ने लघुकथाको यो चरणमा सुनाए। आज वाचन गरेका लघुकथाहरू तपाईंलाई कस्ता लागे हामीलाई कृपया प्रतिक्रिया दिनुहोला। bulbulsahitya@gmail.com हाम्रो ठेगाना रहेको छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, आज वाचन गरेका लघुकथाहरू वैकुण्ठ जाला। हवस् त, अर्को दिन सुन्ने लघुकथाको नौं श्रृङ्खला लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथी महेश गमाली र म अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्कार।
सुन्ने लघुकथा।